नमस्ते भाइ बहिनीहरू। किन के भयो, तपाईहरू त हाँस्न थाल्नुभयो? के मेरो ड्रेस देखेर हाँस्नु भएको हो? कहाँ केही छ मेरो ड्रेस त, साफा नै ड्रेस लगाएको छु। ए भित्रको बाहिर आयो, भइहाल्छ नि, कहिलेकाहीँ आइहाल्छ हैन। सधैँ भित्रै बस्न मन लाग्छ नि, मन लाग्दैन नि यसलाई त। कहिलेकाहीँ यसले पनि बाहिर आउन मन लाग्छ, बाहिरको दुनियाँ पनि देख्न मन लाग्छ हैन, त्यही भएर आएको होला है। चेन्ज गर्ने हैन, आजको पाठ नै यस्तो रहेछ के। यो उल्टो भयो नि, उल्टो हो। यो पाठको नाम नै त्यस्तो छ, विपरीतार्थक शब्द छ, जसलाई हामी के रे उल्टो भन्छौँ है, उल्टो विपरीतार्थक शब्द। यही हो विपरीतार्थक शब्द भाइ बहिनीहरू। विपरीतार्थक शब्दको बारेमा धेरै टिचरले धेरै किसिमले पढाउनुहुन्छ, तर मलाई लाग्छ कि तपाईहरूले अब यो विपरीतार्थक शब्द के हो तपाईले बुझाउनु पर्दैन, मेरो ड्रेसले नै तपाईहरूले सिकाइदियो हैन। यहाँ छ विपरीत भयो, उल्टो भयो हैन। यो तल भित्र बस्नेमा यो बाहिर आइहाल्यो, बाहिरको चाहिँ भित्र गइहाल्यो। यही हो उल्टो अर्थ आउने शब्द के, विपरीतार्थी शब्द। आज हामी विपरीतार्थक शब्द पढ्न गइरहेका छौँ। यही हो विपरीतार्थक शब्द, उल्टो, एकअर्काको उल्टो। यो भित्रको बाहिर आयो, बाहिरको भित्र गयो, त्यस्तै भित्र बाहिर यो के भयो, विपरीतार्थक शब्द। बुझ्नुभयो? अझ म तपाईहरूले स्पष्ट क्लियर पार्दैछु, यहाँ हेर्नु होला एकैछिन। विपरीतार्थक शब्द। अब विपरीतार्थक शब्द भनेको के हो भन्दाखेरि ती दुई शब्दहरू जसले एक अर्काको उल्टो अर्थ दिन्छन् भने ती शब्दहरू विपरीतार्थक शब्द हुन्। जस्तै हैन, जस्तैमा आमा बुवा हैन, उल्टो भयो के हिसाबले, लिङ्गको हिसाबले, आमा स्त्रीलिङ्ग बुवा पुल्लिङ्ग। यहाँ चाहिँ आकाश पताल, आकाश चाहिँ त सरी माथि, आकाश चाहिँ माथि भइहाल्यो। मैले उल्टो ड्रेस लगाएर मैले अरू कुराहरूले पनि उल्टो उल्टो भन्न लागिरहेको छु है, त्यसकारण माइन्ड नगर्नु होला, त्यो मिस्टेकले भएको हो। यहाँ हेर्नु होला, आकाश, आकाशको के भयो, पताल, आकाश माथि छ, पताल तल छ। जस्तो मेरो भित्रको गन्जी बाहिर छ, बाहिरको सर्ट भित्र छ, भित्र बाहिर पनि के भयो त, विपरीतार्थक शब्द भयो। अब त्यस्तै अगाडि छ केही, हेरौँ हामी एकैछिन, हेर्नु होला ध्यान दिएर। आकाशको पताल भइहाल्यो, अनि सेतोको कालो हैन। अब कुनै मान्छे एकदमै कालो छ, अब उसलाई भन्छौ ल हेर्नु कति सेतो मान्छे रहेछ भने एकदम कमेडी भयो हैन, हाँसो उठ्छ। र उसलाई चाहिँ अलिक गिज्याएको जस्तो भयो हैन, जिस्काएको जस्तो लाग्छ। तर हामी चाहिँ यहाँ एउटा के अरे फोन मात्रै गरिरहेका छौँ, हामीले त्यसरी कसैलाई भन्नु ठिक हुँदैन। हुन त आफ्नो साथीभाइहरूमा छ भने मजाकमा हाँसो ठट्टामा चल्छ, त्यो कुनै ठुलो कुरा होइन। त्यसपछि यहाँ के भयो, उल्टोको सुल्टो है। मैले यो के उल्टो लगाएको छु होइन, उल्टो लगाएको छु, यसलाई यो गन्जीलाई भित्र गरेँ अनि यो भित्रको सर्ट बाहिर आउँछ भने यो के भइहाल्छ, सुल्टो होइन, उल्टो सुल्टो। सफा फोहोर होइन, कोही सफा हुन्छ कोही फोहोर हुन्छ, उल्टो भइहाल्यो। प्रेम, प्रेमको घृणा होइन, हामी एकअर्कालाई माया गर्छौँ, प्रेम गर्छौँ होइन, एकअर्कालाई कदर गर्छौँ भने त्यो प्रेम हो। अब कसैले देखेर ए म त्यसलाई हेर्न चाहँदैन, त्यो यस्तो हो, उसको बारेमा नेगेटिभ कुराहरू गर्नु भनेको त्यो के भयो, घृणा भयो होइन। प्रेम अनि घृणा। अल्छी, अल्छीको फुर्तिलो होइन। विद्यार्थीहरू अल्छी हुन्छ क्यारे, सुन्छु म है, विद्यार्थी जीवनमा अलिअलि स्टुडेन्टहरूमा अल्छीपना त आउँछ, तर त्यसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुपर्छ, किन विद्यार्थी जीवनमा त्यो अल्छी हुनु धेरै राम्रो होइन, किनभने पढ्नु पनि पर्यो, पढेर नै मेहनत गरेर नै अगाडि बढ्ने हो। त यो अल्छीको के भयो, फुर्तिलो, फुर्तिलो बन्नु पर्यो। यो विकासको के छ, विनाश हैन, विकासको विनाश। कोही कोही मान्छेहरू के गर्छ, विकासको नाममा विनाश नै गर्छन् हैन। जस्तो हाम्रो देशमा धेरै चाहिँ के अरे वन जङ्गलहरू, पहाडहरू यो विकासको नाममा बाटो बनाउने नाममा धेरै नराम्रो पनि भइरहेको छ वातावरणको लागि। अब हुन त त्यसको बारेमा म त्यो राजनीतिक कुरा हो, त्यसको बारेमा म धेरै भन्न चाहन्न।
तर तैपनि त्यो विकासको यहाँ उल्टो के भयो त? विनाश। विकास हुनुपर्छ, विनाश हुनु हुँदैन, हैन? विकास हुनु पर्यो। त्यसपछि के छ? गुरु र चेला। गुरुको उल्टा के भइहाल्यो? गुरुको उल्टो चेला, हैन? चेला भनेको सिक्ने, गुरु भनेको सिकाउने। म सिकाइराखेको छु, तपाईहरू सिक्दै हुनुहुन्छ, हैन? त म टिचर, तपाईँ स्टुडेन्ट, त यो उल्टो भइहाल्यो। ल, यहाँ सजन दुर्जन। अब सजन के हो? सजन भनेको अब इङ्ग्लिसमा जेन्टलम्यान, हैन? एउटा राम्रो एजुकेसन शिक्षा भएको, एउटा सिभिलाइज्ड पर्सन, हैन? संस्कार भएको, राम्रो कसँग कसरी कुरा गर्ने, एकअर्काले इज्जतको साथमा कुरा गर्ने र अब उसको आचार व्यवहार राम्रो भएकोलाई त्यो सजन हामी भन्छौँ। अनि दुर्जन भनेको त त्यो भइहाल्यो, जताततै मारपिट गर्ने, जताततै सर्ट तानातान गर्ने, हैन? च्यात्ने फार्ने, गाली गर्ने, पुलिस थानामा जाने, हैन? कसैको पैसा खोस्नको लागि त्यसको दाँत साँत भाँचिदिने, यस्तो मान्छेहरू दुर्जन। अब पूर्वको चाहिँ के भइहाल्यो? पश्चिम, हैन? पूर्वमा इलाम छ, पश्चिममा यता नेपालगञ्ज छ, सबभन्दा धेरै पानी पर्ने ठाउँ नेपालगञ्ज। अब पूर्वमा इलाम चिया खेतीको लागि प्रसिद्ध, हैन? हाम्रो नेपालको पूर्वको जिल्ला पूर्व पश्चिम उल्टो भइहाल्यो, यता पूर्व यता यो पश्चिम। उत्तर दक्षिण, अब उत्तरमा माउन्ट एभरेस्ट, दक्षिणमा तराई, हैन? पूर्व उत्तरमा के अरे माउन्ट एभरेस्ट भइहाल्यो, त एकअर्काको उल्टो भइहाल्यो दिशाको हिसाबले, एउटा उत्तर अर्को चाहिँ दक्षिण, हैन? त्यसपछि के छ? उज्यालो अन्ध्यारो, हैन? अब उज्यालोको उल्टो अन्ध्यारो भएन त? भयो। अन्ध्यारो छ अनि त्यस बेला म भन्छु विद्यार्थीहरूलाई, बाबु किताब लिएर बस, पढ, धेरै उज्यालो छ है, उज्यालो भइसकेको छ भने विद्यार्थी हाँस्दैन? हाँस्छ, किनभने अन्ध्यारो छ, मैले किताब लिएर आउन भन्छु, हैन? त त्यो चाहिँ के भयो त? उज्यालो अन्ध्यारो विपरीतार्थक शब्द। अब देश विदेश, अब हाम्रो देश अर्को देशलाई हामी विदेश भन्छौँ, आफ्नो देशलाई देश हो, अरूको देश हाम्रो लागि विदेश हो, त उल्टो भएन? उल्टो भयो एकअर्काको, किनभने यो आफ्नो देश र विदेशमा धेरै फरक भइहाल्यो, हैन? त्यो अर्काको देश, यो मेरो देश। अब रुनु हाँस्नु, हैन? तपाईहरू मेरो ड्रेस देखेर हाँस्नुभयो होला, त म हँसाउने काम गर्छु, म रुवाउन कहिले सोचेको पनि छैन कसैलाई, र रुवाउनु नराम्रो हो भनिन्छ कि हँसाउनेलाई अरूले हँसाउँछ, अरूले रुवाउने मान्छेलाई उसले पनि रुनुपर्छ, यसकारण खुसी बाँड्नुपर्छ। त्यसपछि के छ? सुगन्ध दुर्गन्ध, सुगन्ध दुर्गन्ध, हैन? अब विद्यार्थी भाइ बहिनीहरूले के गर्छन्, कहिलेकाहीँ क्लासमा आकाशे बमहरू फाल्छ, त त्यो आकाशे बमबाट के आउँछ? सुगन्ध आउँछ त? आउँदैन। के आउँछ? दुर्गन्ध आउँछ, हैन? तर गुलाबको फुल, चमेलीको फुलहरू फुलाएको बगैँचामा गयो भने के हुन्छ? सुगन्ध आउँछ। त एक अर्काको चाहिँ के भयो? विपरीत भयो। बासना, एउटा राम्रो बासना आयो सुगन्ध, खराब बासना आयो दुर्गन्ध, हैन? ल, अब यहाँ अर्को छ इमान्दार र बेइमानको कुरा। अब इमान्दारी छ, अरूलाई ठग्ने, अरूलाई झुक्याउने, हैन, स्वभाव छैन भने त्यो व्यक्ति इमान्दार कहलाउँछ। तर त्यसको विपरीत जो मान्छेले मेहनत गर्न चाहँदैन, अरूको ठगेर खान चाहन्छ, अरूको चोरेर खान्छ, त्यस्तो मान्छेहरूले बेइमान नाम हो, हैन? अब लेबरहरू पनि काम गर्छन्, काम गर्दा गर्दै त्यसमा ठेकेदार हुन्छ, ठेकेदारले त्यो लेबरको कमाइबाट नै पैसा तानिहाल्छ, हैन? त त्यो कुरा मतलब भन्नुको मतलब अरूको पैसा चोरेर खानुको बेइमानमा नेपालमा हाम्रो देशमा पनि धेरै बेइमानहरू भइसकेका छन्, हैन? स्कुलको लागि विद्यार्थीको लागि आउने कुराहरू पनि नेताहरूले खाइदिन्छ, समाजमा जनताको लागि आउने चिजहरू नेताले नै खाइदिन्छ, हैन? अस्ति कर्कट पाता आएको थियो पोहोर साल भूकम्पको बेलामा, अनि त्यो कर्कट पाता नागरिकहरूलाई जनताहरूले बाँड्नु पर्नेमा नेताकै घरमा त्यो कर्कट पाता निस्कियो रे, समाचारमा आएको थियो, हैन? त त्यो बेइमान भयो, इमान्दार उल्टो एकअर्काको उल्टो गुण हो, हैन? त्यसपछि एउटा छ सफलको असफल, पास हुनुभयो सफल, फेल हुनुभयो असफल, हैन? है। तर सफल असफल जुन छ यो तपाईहरूलाई म रिक्वेस्ट गर्छु, कि त्यसदेखि आत्तिनु हुँदैन, नआत्तिनु होला। फेल भए पनि टेन्सन नलिने, पास भए भने त त्यो खुसीकै कुरा हो, वाहवाहीकै कुरा हो। तर फेल भए पनि के गर्ने, आफूलाई के कमजोरी भएको छ, कहाँनिर मैले चुकेको छु, मैले अलिक कम मेहनत गरेँ कि, अलिक कम लेखेँ कि, अरू कम स्कुल गएँ कि, हैन, त्यो सब कुराहरू कमजोरी के थियो त्यो पत्ता लगाएर त्यो कमजोरी हटाउँदै गयो भने फेरि सफलता पाइहालिन्छ। यस कारणले त्यस टेन्सन लिनु हुँदैन मैले फेल भएँ भनेर। अब 10 दिन खानै छोडिदिने, कहीँ घरैबाट निस्केर भागिहाल्ने, हैन, नदीमै गएर हाम फालिहाल्ने भन्ने यस्ता गलत कामहरू कहिले पनि नगर्नु है, सोच्दै पनि नसोच्नु यस्ता कुराहरू, बुझ्नुभयो नि? ल, यो चाहिँ हामी के पढ्यौँ त आज? विपरीतार्थक शब्द, यसको परिचय पढ्यौँ, यसको एक्जाम्पलहरू हेऱ्यौँ। अब हामी तपाईहरूको जाँचमा कस्तो क्वेसनहरू आउँछ यहाँबाट त्यसको बारेमा एकैछिन छलफल गरौँ है। ल त भाइ बहिनीहरू, अब हामीहरू यो प्र्याक्टिस अलिक गर्ने, तीन चारवटा क्वेसन मैले यहाँ लेखेको छु यहाँ बोर्डमा, र तपाईहरूको जाँचमा यस्तै खाले चाहिँ क्वेसनहरू आउँछन् र यसको सोल्भ कसरी गर्नुपर्छ त्यो कुरा हामी छलफल गर्छौँ है। यहाँ हेरौँ, यहाँ एउटा क्वेसन छ, प्रेमको विपरीतार्थक शब्द डट डट हो। अब यस्तो खाली ठाउँ दिएको छ, यहाँ तीनवटा शब्द दिएको छ। अब यो तीनवटा शब्दबाट एउटा शब्द हामी यहाँ लेख्छौँ, कस्तो? प्रेमको विपरीतार्थक शब्द, हैन। अब त विपरीतार्थक शब्दको बारेमा केही कन्फ्युजन छैन नि? मलाई आशा छ कि केही कन्फ्युजन छैन, एकदम राम्ररी बुझिसक्नु भएको छ, हाँस्दा हाँस्दै सिक्नु भएको छ। यो प्रेमको विपरीतार्थक शब्द के हुन्छ त? घृणा। यहाँ के हामी लेख्ने त? घृणा, हैन। ल भयो यो। त्यसपछि एउटा अर्को हामीसँग छ यहाँ, यसलाई हेरौँ। खमा के छ? यहाँ खाली ठाउँ दिएको छ सुरुमा, अनि विपरीतार्थक शब्द हो, हैन। अब यसमा विपरीतार्थक शब्द एकैछिन है, यहाँ अलि मिस्टेक भयो, उज्यालो अन्ध्यारो, उज्यालो अन्ध्यारो, ठिक छ। त्यसपछि भात, अनि यहाँ मानौ कि दाल पनि लेखेको छ। त यसमा उज्यालो अन्ध्यारो के हो? यहाँ लेख्ने हामी उज्यालो अन्ध्यारो विपरीतार्थक शब्द हुन्, हैन, विपरीतार्थक शब्द हुन् उज्यालो अन्ध्यारो। अहिले हामीहरू भर्खरै यसको बारेमा हामी छलफल पनि गऱ्यौँ, होइन, उज्यालो अन्ध्यारो विपरीतार्थक शब्द हो भनेर। ल अब अगाडि बढौँ। यहाँ घ नम्बरमा देश विदेश अनि डट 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 हो, के हो? देश विदेश के हो? पर्यायवाची शब्द हो, विपरीतार्थक शब्द हो अथवा अनेकार्थक शब्द हो? हो, विपरीतार्थक शब्द हो। राइट भन्नुभयो, thank you, तपाईहरूलाई धन्यवाद छ। विपरीतार्थक शब्द हो। देश विदेश के हो? विपरीतार्थक शब्द हो। ल भाइ बहिनीहरू, आज मैले पढाएको तिमीहरूले बुझेका छौ, यसबाट मलाई पनि धेरै खुसी लागेको छ। र तिमीहरूले के गर्नु भने यो चाहिँ भिडियोलाई अझ आफ्ना साथीहरू जो यो भिडियो देख्न पाएका छैन उनीहरूलाई सेयर गरिदिनु, ताकि उनीहरूले पनि यो कुरा देख्न पाउँछ र हाँस्दा हाँस्दै यो के अरे अनेकार्थक शब्दको बारेमा बुझ्न पाउँछ, सिक्न पाउँछ भने तपाईँलाई पनि उनले धन्यवाद भन्छ। यसकारण ल अब जाँदा जाँदै तपाईँहरूसँग यो भिडियोलाई लाइक गरिदिन र सेयर गर्न त भनि नै सके। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब तपाईँ गर्नुहोला भन्ने मलाई पूर्ण आशा विश्वास छ। यति भन्दै अब फेरि म एउटा अर्को विषयवस्तुको साथमा तपाईँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई, हस्त नमस्कार।